भन्दा होइन पहिलेकोलाई फेरि नराम्रो ऊ होला होइन, यस्तो होइन कि जस पहिलेभन्दा अहिले एक्टिभिटी बढी देखिएको छ। त्यो अब हामीमा एउटा होइन प्रवासमा चाहिँ एउटा हुन्छ नि त त्यस्तो किसिमको इन्फर्मेसनहरू, त्यो राम्रो छ एउटा कुरो। पहिलेभन्दा धेरै चाहिँ आउनु त अब केही नयाँ साथीहरू पनि आउनु भएको छ होइन, केही पुरानो साथीहरू स्टिल हुनुहुन्छ। त्यसले गर्दाखेरि जे होस् जुन एक्टिभिटी अहिले राम्रो देखिएको छ एउटा कुरो। अनि अर्को कुरो सबभन्दा पहिले हजुरहरू यहाँ धेरै जसो पुरानै हुनुहुन्छ, तपाईँहरूले पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ, कसरी गर्नु भएको छ, कसरी लाग्नु भएको छ, यो डेली जुन एक्सर्साइज गर्नु भएको छ यो कसरी म्यानेज गर्नु भएको छ, म आफै छक्क पर्छु। यहाँ एक हप्ता बस्दाखेरि म चाहिँ नि एकदमै चाहिँ नि होइन आत्तिन्छु, तर हजुरहरू होइन एउटा होल लाइफ चाहिँ नि यो जुन किसिमको एउटा पार्टीलाई कन्ट्रिब्युट गर्नुभएको छ एकदमै म सिरियसली लिएको छु। यहाँहरूले जति मैले जस्तो हङकङबाट त्यो काम मैले गर्न सकेको छैन जति यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ, त्यस कारणले यहाँहरूलाई जुन पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र अर्को कुरो विशेष गरेर फर इक्जाम्पल यो विकसित मुलुकहरू Malaysia, Korea, Japan, Singapore, Hong Kong, China जस्तो चाहिँ धेरै यो विकास भएको त्यहाँको सबै कुरा राम्रो भएको छ भने महिलाले गर्दाखेरि हो है मेरो अनुमानमा क्या। त्यसले गर्दाखेरि महिलालाई अझै बढी दिँदाखेरि किनभने उनीहरूको एक किसिमको डिसिप्लिन हुन्छ, एक किसिमको उहाँहरूको एउटा रेस्पोन्स हुन्छ, त्यसले गर्दाखेरि महिलाहरूलाई अझै जति सक्दो हुन्छ एक्टिभ महिलाहरूलाई अझै हामीले इन गराउँदा राम्रो होला जस्तो मलाई लाग्छ है। यो भयो। र अर्को कुरो पुरानो केही अग्रजहरू भनौँ पार्टीका साथीहरू र नयाँ साथीहरूमा मैले यो नढाँटिकन भन्नुपर्छ, त्यो सुनिन्छ नि त होइन, त्यो एउटा एक किसिमको अझै पहिलेको भन्दा अब झन् नयाँ किसिमले एउटा कोअपरेसन अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। कतिपय होइन अलिकति कन्फ्युजको कुराहरू अब हामी यहाँ भए सायद होइन सत्य तथ्य के हो त्यो सुनिन्थ्यो होला, अब त्यो हामीले सत्य तथ्य के हो त थाहा हुँदैन, तैपनि अब बाहिर सुन्दाखेरि अब केही पुराना साथीहरू र नयाँ साथीहरूमा अलिकति मिसअन्डरस्ट्यान्डिङहरू भइराखेको जस्तो बुटोलतिर पनि त्यस्तै त्यस्तै कता कता क्या त्यति चाहिँ नि ऊ छैन। त्यस कारणले यस्ता कुराहरूमा जस्तो हजुर त धेरै पुरानो हुनुहुन्छ होइन, अब पुरानोले नयाँलाई त्यस्तै किसिमले अब एउटा कोअपरेसन गर्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, नयाँले पनि त्यही हिसाबले गर्नु पऱ्यो। विशेष गरेर नयाँभन्दा पनि पुरानोले, किनभने नयाँको भावनालाई सोचेर अब तपाईँहरूसँग धेरै एक्सपिरियन्स छ, त्यसले गर्दाखेरि उनीहरूलाई कसरी हुन्छ आफू सानो भएर हुन्छ,
हजुर हजुर, म यहाँ पार्टी कार्यालयमा। हो हो, ए म आउनुहोस् न त।
पछि एक कदम पछि हटेर हुन्छ, कसरी हुन्छ नयाँलाई पनि समेटेर गयौँ भने एउटा किसिमको होइन
पार्टी कार्यालयमा आउनुहोस् न त, सोभिगत।
उभ्राउन सकिन्छ। यिनै कुरा हुन्। र हङकङको सन्दर्भमा जे होस् अब अस्ति पनि म बैठक बस्ने चाहिँ प्रयास गरेको थिएँ, असाध्यै तिहार के के को उसले गर्दाखेरि हतारले भ्याइन होइन, अब गएर म छिटै नै एउटा बैठक डाक्छु। र जुन एउटा अहिले समिति बनेको छ हाम्रो त्यहाँ 2006 सालमा मैले नै गठन गरेको हो, त्योभन्दा पहिले त्यहाँ समिति थिएन होइन, कसैले पनि त्यो नगरे हुन्छ होइन। उहाँहरूसँगै हामीले 450 मेम्बरको चाहिँ नि ठुलो एक्सर्साइज गरेर होइन प्रजामोपा र राजामोपालाई एकत्रित गर्नुको लागि, युनाइटेड गर्नुको लागि एकदम त्यहाँ झन्डै हामीले 40-50 हजार डलर खर्च गरियो होला त्यसको लागि क्या, त्यहाँ उहाँलाई थाहा छ अनुसारलाई। त्यसले गर्दाखेरि जे होस् अब बिचमा चाहिँ नि त्यो अब सबै होइन त्यस्तै त्यस्तै भइगयो। अब नयाँ टिम अवश्य बन्नेछ, म बसे पनि नबसे पनि नयाँ टिमहरू अब केही अहिले नयाँ साथीहरू जस्तो कुमारहरू गएका छन्, को गएका छन्, तर धेरै चाहिँ मेरो गुनासो के छ भन्दाखेरि जति पनि यहाँ लागेका साथीहरू छन् पार्टीमा पेसै नि हामीले मोटरसाइकल भगायौँ, सारा रेली गऱ्यौँ, दुनियाँ गऱ्यौँ भन्छन्, तर उहाँ गएपछि बिल्कुल साइलेन्स हुन्छ सबैसँग। अब किन हो यो मैले पनि बुझ्न सकेको छैन धेरै जसो। त्यसो भए यहाँहरूसँग कोही त्यस्तो पुरानो साथीहरू सम्पर्कमा छ भने यहाँहरूले पनि अलिकति ल त्यहाँ लाग्नु पर्यो होइन। अब एमबिजी हुनुहुन्छ अथवा अन्यहरू हुनुहुन्छ होइन, होमजीको पालामा अब त्यहाँ चाहिँ हामीले होइन राम्रो राम्रो होइन एकदम इन्टेलेक्चुअल साथीहरूलाई ल्याउँछौँ, भीमजी भयो।
भयो होइन, अन्य थुप्रै साथीहरू हामीले इन गराएको थियौँ क्या। त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको उहाँ तपाईँहरूको पनि सम्पर्कमा छ भने त्यो पनि हजुरले एक वचन बोल्नु र मैले होइन चार वचन बोल्नुमा धेरै फरक पर्छ, त्यो भयो। र अरू नयाँ केही साथीहरूलाई चाहिँ नि मैले प्रयास गर्दैछु इन गराउनुको लागि। र अर्को कुरो त्यहाँ एउटा लिला मोमो भन्ने छ क्या, लिम्बुवान राष्ट्रिय मोर्चा के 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 भन्ने छ, एउटा पार्टी छ जसमा हाम्रो के के लिङदेनहरू छन् कि त्यहाँ। उनलाई चाहिँ नि मैले धेरै प्रयास गरेँ, धेरैचोटि प्रयास गरेँ कि हामी अब होइन यसरी होइन, अब तपाईँ पूर्वतिरको पार्टी, अब हामी यतातिरको पार्टी अथवा त्यो नगरेर हामी चाहिँ युनाइटेड भएर काम गरौँ बरु होइन, तपाईँहरूलाई होइन पद आदि इत्यादि के छ भने समिति गठित उसमा चाहिँ बनाऊँ भनेर मैले धेरैचोटि प्रयास गरेँ।
दिलबहादुर पालुङ्गा।
र त्यसको लागि अब स्पेसली अहिले जस्तो अध्यक्षज्यू त्यहाँ जानुभयो भने अलि हामीलाई सहज हुने थियो, क्लोज हुने थियो, हामीलाई सजिलो हुने थियो। उनले अब जे भए पनि उनको एउटा होइन नातो पातो अथवा होइन त्यो एउटा क्षेत्रको क्षेत्रीय हिसाबले पनि अलिकति उनलाई सिरियसली लिनेछन् जस्तो लाग्छ मलाई। त्यहाँको जुन त्यो समुदायले एउटा ग्रुप छ त्यो सक्रिय छ उनीहरू, तर उनीहरू चाहिँ नि खालि त्यहीँ मात्रै पार्टी गरेर बसेका छन्, तर सबै कुरो यो राष्ट्रिय जनमुक्ति पार्टीको चाहिँ उसले चाहिँ उहाँहरूले स्वीकार्नुहुन्छ, त्यस्तो छ। अब अध्यक्षज्यू त्यता आउनुभयो भने त्यो एउटा पहल गर्ने चाहिँ प्रयास गरिनेछ। त्यो गऱ्यो भने हामीले पूर्वतिरको साथीहरूलाई अझै मोर चाहिँ नि एक्टिभ बनाउन सकिन्छ। र समितिको बारेमा अब गएर हामीले होइन त्यो प्रयास अवश्य गर्नेछौँ, छिटोभन्दा छिटो, यही छ। र अब अन्य अब व्यक्तिगत रूपमा मैले सहयोग गर्ने अब सक्ने जति गर्दै आएको छु होइन। अस्ति हाम्रो रूपन्देहीमा पनि अलिकति थोडा बहुत होइन केही गरेँ मैले, त्यो छ। अब सामूहिक रूपमा एउटा त्यहाँ समिति बनाइसकेपछि फेरि कस्तो किसिमको त्यो सबै विचारहरू आउँछ, कसरी हेल्प गर्ने। परार चाहिँ हामीले गलाइम बुवा जुन यहाँ आउनुभएको थियो त्यतिखेर के सोच बनाएको थियौँ भने हामीले दुई चारवटा ठाउँमा जस्तो हङकङ रहेको जुन हाम्रो बढी घन के अरे साथीहरू भएकोले आफ्नो जिल्लामा चाहिँ एक एकवटा चाहिँ कार्यक्रम हामीले यतैबाट यहीँकै उसले चाहिँ सहयोग गर्ने भनेर मैले एउटा कन्सेप्ट ल्याएको थिएँ। त्यो पनि अब त्यसै बिचमा अधिवेशन भयो, कुनै के के भयो, त्यसपछि त्यो पनि हरायो क्या। त्यसो भएर अब अहिले हामीले उहाँको साथीहरूसँग सल्लाह गरेर कसरी सहयोग गर्न सकिन्छ होइन, त्यो चाहिँ हामीले प्रयास गर्नेछौँ। र यहाँहरूको अरू केही सुझावहरू छ भने अझै राख्नुहुन्छ। यति भनौँ मेरो ख्यालमा अरू अहिले खासै देखिँदैन मैले होइन, धेरै बोलेर जति बोले पनि त्यही हो, मलाई त्यस्तो लाग्छ। ल धन्यवाद।